होइन, फेरि हामी सबैको त्यो परिकल्पना र यो सपनाहरू सँगसँगै पुरा गर्दैछौँ हामीले। नेपालमा कल कारखाना उद्योगहरू बन्द भइरहेको बेला होइन, धरानमा चाहिँ मेयर हर्क साम्पाङको पहलमा चाहिँ माया धराने बेसार सञ्चालनमा आएको छ। एक महिना पनि नपुग्दै चाहिँ नेपालको ठाउँ ठाउँमा गइसक्नु भएको छ, विदेश अझै बढी गइरहेको छ। विदेशमा चाहिँ 5-7 वटा राष्ट्रमा गइसकेका छ, अहिले क्युमा हुनुहुन्छ होइन। मेरैमा कति धेरै हुनुहुन्छ विदेशबाट, जस्तै अब जापान हुनुहुन्छ, पोल्यान्डबाट हुनुहुन्छ, अमेरिका क्यानाडाबाट पठाइरहेछौँ, आइरहेछ होइन। नेपालमा पनि त्यतिकै छ र हामीले नयाँ ठाउँमा पनि काठमाडौँमा त गइराखेकै छ, विदेशतिर पनि गइरहेको छ, तर नेपालकै आफ्नै ठाउँहरूमा पनि अब कहाँ कहाँसम्म चाहिँ उहाँहरूले भर्खर बजार विस्तार हुँदैछ। यो चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो यहाँ बहिनी, प्यारो बहिनी अस्मितालाई चाहिँ मलाई माया धराने बेसार चाहियो भनेर चाहिँ भन्नुभएको रहेछ। हामीलाई चाहिँ सबै जिल्लाहरूमा डिमान्ड आइरहेको छ।
डिमान्ड आयो।
अब कहाँबाट आएको चाहिँ अस्मिताले भन्छ ल।
सबैजनालाई नमस्कार। अनि यो चाहिँ मलाई उदयपुरको गाईघाटबाट उहाँले चाहिँ मगाउनु भएको थियो। हिजो नै मलाई मेसेज गर्नुभएको थियो। अनि हाम्रो त्यो एडभर्टाइजहरू देख्नु भएछ। अनि उहाँले चाहिँ मलाई हतार हतार मेसेज गरेर भन्नुभएको थियो, जसरी भए पनि बहिनी लु मलाई चाहिँ उपलब्ध गराउनु पऱ्यो भन्नुभएको थियो। अनि उहाँ चाहिँ मलेसियामा हुनुहुँदो रहेछ, विश्व राई। उर्ला घर चाहिँ मैले यहाँ ठ्याक्क फोनमै छ, गाईघाट इन्द्रेणी टोल 12 शनि मन्दिर घर नम्बर चाहिँ 31मा चाहिँ उहाँको लोकेसन पठाउनु भएको छ।
हेर्दै भन न।
अनि उहाँले मलाई नम्बर पनि छोड्नु भएको थियो, यो नम्बरमा चाहिँ मलाई चाहिँ उपलब्ध गराइदिनु है, यहाँनिर पठाइदिनु है भनेर।
कति केजी माग्नु भएको?
उहाँले चाहिँ 6 केजी माग्नुभयो। अनि उहाँले चाहिँ 12 प्याकेट यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, 12 प्याकेट।
12 प्याकेट
उहाँले चाहिँ अहिलेको अहिले नै होइन क्युआर पनि छिटो पठाइदिनु कि छिटो पठाइदिनु भनेर
हो।
हतार।
अघिदेखि बिहानदेखि मलाई हतारिँदै हुनुहुन्थ्यो। अब म चाहिँ अब सामान एकैचोटि नमिलाई कसलाई कसरी लैजाने नभनिकन कसरी एकैचोटि पैसा लिने भइरहन्थ्यो क्या। उहाँले चाहिँ हतार हतार क्युआर छिटो पठाइदिनु छिटो पठाइदिनु भनेर क्युआर पनि मैले मिलाइदिँदा भनेर उहाँले पैसा पनि पेमेन्ट गरिसक्नु भएको छ। अनि उहाँ दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको बेसार चाहिँ यहाँनिर रेडी भइसकेको छ।
ल अब यहाँ लाउने हो, ल लगाउनु, यहाँको लगाइदिनु त।
हामी गन्दै गन्दै हामी लगाउँछौँ। 1 2 3 4 5
यो चाहिँ उदयपुरमा जाँदैछ है त होइन?
6
7 9
8 10
11 12।
12, 6 किलो चाहिँ
ल उहाँहरूको नाम फेरि भन त एकपल्ट।
विश्व राई दाजु।
विश्व राईको लागि चाहिँ त्यो अस्मिताले हामीले चाहिँ ह्यान्डओभर गऱ्यौँ। अनि उहाँले पठाउनु हुने यो बराबरको शुल्क चाहिँ मेरो क्युआरमा आइसकेको छ।
क्युआरमा
हामी त्यसलाई चाहिँ भरे एकैचोटि सङ्कलन गर्छौँ होइन।
हजुर।
विश्व राईलाई चाहिँ हामी एकदमै मनैबाट चाहिँ आभार व्यक्त गर्दछौँ माया धराने बेसारको तर्फबाट, मेयर हर्क साम्पाङको अभियानको तर्फबाट। यसरी नै हामी अब यो उद्योग कल कारखाना चाहिँ फेरि सीमित रूपमा र थोरै व्यक्तिले मात्रै चलाउँदा चल्दैन। यसलाई चाहिँ नेपाल अधिराज्यभरिका चाहिँ पसल पसलमा पुर्याउन सकियोस्। तर अब हतार छैन, अहिले भर्खर एक महिना मात्रै हुँदैछ होइन। अब सानसानो ग्रामको प्याकेटहरू नै आउँछ अनि हरेक पसलहरूमा पुर्याउनु छ। अब अहिले चाहिँ नआत्तिकन होइन, नबिगारिकन, हर नबढाइकन चाहिँ गर्ने भन्ने भएर चाहिँ बिस्तारै बिस्तारै गरिरहेछौँ। अब यहाँनिर डिमान्ड बढी आइरहेछ। यहाँ वाइफाई अफ भयो होला होइन।
चाहिँ भन्दा पनि उत्पादन भन्दा पनि माग चाहिँ बढी भइरहेको छ, प्रोडक्सन भन्दा पनि
एकदमै छ मेसिन सानो, मेसिन सानो छ अहिले। अब मेसिन अर्को पनि जोड्नु पर्ने भइरहेछ। यो डिमान्डले गर्दा त यो सानो मेसिनले त नपुग्ने रहेछ दाजु।
पुग्दैन। त्यही त मैले भने प्रोडक्सन जति अहिले हुँदैछ नि त्योभन्दा बढी चाहिँ बजारीकरणको लागि चाहिँ माग छ होइन। अनि अर्को कुरो शुभचिन्तकहरूले देश विदेशमा सबैले यो चाहिँ अर्ग्यानिक छ, जडीबुटी युक्त छ, अति नै असल छ।
हजुर
कुनै पनि दीर्घ यो रोगीहरूको लागि पनि यो रुगाखोकीको लागि पनि खानु एकदम स्वास्थ्यको लागि लाभवर्धक छ भनेर उहाँहरूले चाहिँ बढी डिमान्ड भएको कारण चाहिँ यो हो। किनभने बजारमा पाइने त त्यो चामलको त्यो पिएको चामलहरूको मिसाएर के अरे रङ हालेर बनाएको हुन्छ नि त।
खुदीहरू।
यो भनेको चाहिँ तपाईँले जस्तो रोप्नु भएको त्यस्तै हामी सबैले देखेको पनि छौँ, त्यो ठाउँमा उम्रेको त्यहाँबाट खरिद गरेर जस्तो बनाउँछ त्यस्तै झरेको ठाउँबाट प्याकेजिङ पनि गरेर देखाइरहेको छ। त्यसै कारणले गर्दा पनि यो धराने बेसारलाई चाहिँ तपाईँहरूले अझै पनि माया गरिदिनु होला भनेर हामी टिम सबै हामीले मिना बहिनी, अस्मिता बहिनी र लगायत सम्पूर्णको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भन्दा अरूले पनि डिमान्डहरू गरिरहनु भएको छ होइन, कहिले एक पोका दुई पोका पनि मागिरहनु भएको छ। अब एक पोका दुई पोका त अहिले नै त पोसिबल अलिकति हुँदैन। अब धेरै धेरै पठाउनु भयो भने चाहिँ अब यहाँबाट धरानभित्रमै चाहिँ त्यो डेलिभरी गर्न सकिन्छ, तर धरानदेखि बाहिर बाहिर चाहिँ अलिकति डेलिभर गर्नु नसक्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले जति अब अलिकति धेरै क्वान्टिटी मात्रा माग्नु भएको खण्डमा चाहिँ हामीले यसरी होइन, अब यहाँबाट चाहिँ काठमाडौँ जाँदै गरेको गाडीलाई हामीले पनि भर्न सक्यो होइन।
ल
अब उहाँहरूले पनि चार्ज दिनुहुन्छ, अब त्यही अनुसारले तपाईँहरूले त्यहाँ गएर रिसिभ गर्नुहुन्छ। तपाईँहरूले कन्ट्याक्ट दिए अनुसार एक प्याकेट दुई प्याकेट चाहिँ अलिकति गाह्रै हुन्छ, उहाँहरूलाई पनि बोक्नु भ्याउ मान्नुहुन्छ। त्यो भएको कारणले जतिजनाले हेर्दै हुनुहुन्छ टाढोबाट अनि उहाँहरूले पनि डिमान्ड गर्नु हुँदाखेरि चाहिँ डाइरेक्ट फेसबुकमा तपाईँले मेसेज गर्नु पनि सक्नुहुन्छ अथवा टिकटकमा देख्नु भएको छ भने टिकटक मार्फतै कमेन्ट मार्फत अथवा डाइरेक्ट मेसेज मार्फत पनि तपाईँहरूले गर्न सक्नुहुन्छ।
ल
उहाँ दाजु पनि मसँग फ्रेन्ड त हुनुहुन्न थियो, तर पनि मलाई डाइरेक्ट मेसेज गरेर चाहिँ हतार हतार उहाँलाई लिनु मन परेको कारणले उहाँले मलाई डाइरेक्ट मेसेजबाट गरेर नै उहाँले मगाउनु भएको हो। यसरी नै तपाईँहरूले मगाउन सक्नुहुन्छ।
धरानभरि चाहिँ के अरे डेलिभरी गरिदिनुहुन्छ?
डेलिभर सकेसम्म चाहिँ अब हाम्रो कमान सिंह दाजुले अस्तिदेखि चलाउँदै
धरानभरि चाहिँ
डोकोमा बोकेर
हुनुहुन्छ, डोकोमा
उहाँहरूले कल
कमान सिंह
लगेर पुऱ्याउँदै हुनुहुन्छ होइन।
गर्नुभयो भने
एकदम कमान सिंह भाइले पुऱ्याउनुहुन्छ।
कमान सिंह दाजुले लगिँदै हुनुहुन्छ। सायदै उहाँलाई भन्यो भने धरानभित्र त अब धरान त कत्रो नै ठुलो एरिया छ र अब अलिकति गयो भने 20 र 4 अलिकति विकट ठाउँ भनेको, नत्र सबै रोड साइडमा त उहाँले हजुर अलिकति उहाँले पुऱ्याउँदै हुनुहुन्छ।
20 4 6 पनि होइन, टाढो पर्छ होइन।
सकेसम्म चाहिँ अब पुऱ्याउने कोसिस गर्दैछौँ।
जस्तै अब एउटा मान्छेले अब यो आधा केजी बेसार किने होइन, यो त यिनीहरूलाई 3 महिना पुग्ला।
हजुर हजुर,
पुग्छ
अनि अब यिनीहरूले चाहिँ यो बेसार चाहिँ उहाँहरूले चाहिँ एक प्याकेट मात्रै मगाउनु भने के त्यो पनि डेलिभरी हुन्छ त?
एक प्याकेट चाहिँ हुँदैन,
एक प्याकेट चाहिँ अहिले चाहिँ डेलिभरी
एक प्याकेट।
1 केजी भन्दा मुनिको हुँदैन होइन।
हुँदैन।
उहाँहरूले चाहनुभयो भने त 1 केजी माथि चाहिँ हुन्छ, डेलिभरी चार्ज आखिरी उहाँहरूले आफै दिनुहुन्छ होइन। 1 केजीभन्दा माथि चाहिँ हुन्छ।
तपाईँहरूले चाहिँ अनि एक प्याकेटै लिएर आउनुभयो भने चाहिँ लोकेसन तपाईँहरूलाई बारम्बार बताइदिइरहेको छ, धनकुटे रोडको यहाँनिर ग्रिन टीको अगाडिपट्टि भनेर होइन। तपाईँले आफ्नै यहाँनिर तपाईँहरू फ्याक्ट्री पुग्नु पर्दैन, तर लोकेसनमा आएर तपाईँहरूले लिन सक्नुहुन्छ। यता अब 3 बजीदेखि चाहिँ हाम्रो यता स्वतन्त्र नागरिक के अरे उतापट्टिको अफिस बन्द हुन्छ, तपाईँहरूले त्यो नभएको खण्डमा यताबाट आएर पनि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसरी पनि तपाईँहरूले लिन चाहिँ सक्नुहुन्छ एक प्याकेटको लागि चाहिँ।
तपाईँतिर
फेरि यस्तो पनि हो क्या, अब एक प्याकेट मगाएँ नि, बाटो त्यही परेर हिँड्ने काम पर्दैछ भने तपाईँहरू चाहिँ धन्दा नमान्नु।
हजुर
अब जस्तै मै पनि बोकेर लगिदिनु सक्छु, अब बाटो त्यही पर्छ नि त होइन।
त्यो पनि हुन्छ, हो त्यसरी पनि कहिले चाहिँ हुन्छ, बाटो हिँडेरै जानुपर्ने ठाउँ छ भने चाहिँ लगिदिन सक्छौँ।
मिना बहिनीको त यही बाटो यहीँ बगाएन, मिना बहिनीले लगिदिनु सक्छ। त्यो चाहिँ सम्वाद छ।
मतलब कोही कोही मान्छेले अब यहाँबाट होइन 14 नम्बर मगायो भने 1 केजीदेखि माथि मगाउनु पर्यो है।
1 केजीदेखि माथि
ल
साह्रै राम्रो सुविधा दिनुभयो
एकदम
यो व्यवसायिक हिसाबले चाहिँ होइन, होइन
हो
होइन
त्यो होइन।
यो त
यो चाहिँ माया धराने बेसार चाहिँ प्रत्येकको चुलामा पुग्नु पर्यो। यो स्वदेशी उत्पादन हो होइन।
हो
सुरुवात आफैबाट भनेपछि त सुरुवात त गर्नु पर्यो नि त
कमान सिंहले चाहिँ व्यावसायिक हिसाबमा पुर्याउँछ।
अनि सेवा नै धर्म हो चाहिँ भन्छ कि
घरबाट होइन।
त्यो त अब एउटा सेवा पनि हो नि त, सेवा गरेको होइन, अब घर घर पुऱ्याउनु भनेको त अब सेवा
त्यो सेवा गर्नु धर्मै हो। तर मैले अघि
अहिले धरानको लागि चाहिँ तपाईँहरूले घरमै सेवा चाहियो भने चाहिँ कमान सिंह
हो।
कमान सिंह भाइसँग
राईले चाहिँ अहिले एकछिनमा आउँदै हुनुहुन्छ। उहाँ अनि डोकोमा उहाँले चाहिँ
कमान सिंहको पठाउ
एकदम पठाउ हो।
ट्याक्सी
कमन सिंह पठाऊ, कमन सिंह पठाऊ,
उहाँ हाम्रो उहाँ सरले भन्नुभयो कमान सिंह पठाउ, सही कुरो हो त्यो चाहिँ, एकदम एकदम
कमान सिंह पठाउले चाहिँ यहाँनिर भन्दै
धरानमा पठाउ खुल्यो, कमन सिंह पठाउ।
खुल्यो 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 एकदम एकदम
खुद्रा त अब विभिन्न पसलमा पनि अहिले थुप्रो ठाउँ गइराखेको छ होइन, तर खुद्राको हिसाबले लिने हो भने यहीँ आउँदा भयो।
यहीँ आउनु पर्यो। यहाँ एउटा प्याकेट दुईवटा लिन पनि यहाँ आउनु पर्यो, धेरै धेरै लिन पनि यहीँ आउनु पर्यो होइन।
त्यो अब धेरै थोरै भएर पोसिबल भएन,
अहिलेलाई चाहिँ अब बिस्तारै चाहिँ बजार व्यवस्थापन हुन्छ, थोरै थोरै सानसानो।
अहिले पुर्याइदिने भनेको त्यो अफिसियल्ली त होइन नि, होइन?
अफिसियली त होइन, अब
अफिसियल त होइन
होइन।
के अरे डेलिभरी चार्ज
अनि
यसो सेवाको हिसाबले।
नै दिएर राखेको त होइन, त्यो त एउटा सर्भिस दिएको जस्तो मात्रै हो। उहाँहरूलाई चाहिएको खण्डमा डिमान्ड आएको कारणले उहाँहरूलाई एउटा सेवा दिएको चाहिँ हो।
सेवा नै धर्म।
एउटा सानो कुरो, माग चाहिँ किन ज्यादा बढ्यो भन्दाखेरि मेरो अनुभवमा है, अब धेरै हामीले बेसार खाएर आएको, अनि सबैभन्दा राम्रो चाहिँ मार्केटमा सेन्चुरी छ नि त है, सेन्चुरीको दाम पनि माथि हाइएस्ट छ है। तर त्यसलाई पनि निकालेर ल्याब टेस्ट गर्दाखेरि नि 70% मात्रै त्यहाँनिर बेसारको मात्रा देखिन्छ क्या। यो त 99% पनि होइन, यो चाहिँ 100% छ शुद्ध बेसार।
हो दाजु, 100का 100 शुद्ध होइन,
अनि माग बढी भएको कारण चाहिँ अघि पनि भने मैले, यो चाहिँ औषधि गुणयुक्त भएको कारणले धेरै मान्छेहरूले के गर्छ भने बेसार बेलुका भएपछि चाहिँ बेसार खोज्छ केही प्रयोगको लागि है, औषधिको लागि।
तातो पानीसँग
अनि के गर्ने त, बाध्यताले भए पनि त्यही सेन्चुरी चलाउने स्थिति थियो। अब त्यो सबै हट्यो, अब त्योदेखि मुक्त भयौँ हामी।
त्यसको
माया धराने बेसार धरानबाट प्रोडक्सन, धरानको उत्पादन छ ल। तपाईँले यदि औषधिको लागि चलाउनुहुन्छ भने एकदम खाँटी र गुणस्तरमा शङ्कै छैन। माया धराने होइन त बहिनी, बेसार 100%,
माया धराने बेसार 100% शुद्धता ल हस्
मतलब सेन्चुरी चाहिँ अब त्यसमा मिसमा छ।
70% मात्रै पाइन्छ ल्याब टेस्ट गर्दा पनि।
रहेछ है दाजुको कुरा।
नामै नलिउँ न, नाम नलिउँ होइन।
माया धराने।
यहाँ त धेरै विज्ञापन हुन्छ होइन?
खाएर त हेरौँ। नमस्कार सबैजनालाई।
हस् हस्।
माया धराने बेसार किन्नु।